नमस्कार। कार्यक्रम रङ्गमञ्च हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म प्रवीण पुमाको। आदरणीय दर्शकवृन्द, यो रङ्गमञ्च कार्यक्रम आइटिभी र इन्डिजिनस टेलिभिजनको प्रस्तुति हो। यो कार्यक्रम प्रत्येक मङ्गलबार बेलुका 8:30 बजेदेखि 9 बजेसम्म प्रसारण हुन्छ। यस कार्यक्रममा प्रदर्शनकारी कला सम्बन्धीको विभिन्न विचारहरू, छलफलहरू, बहसहरू प्रस्तुत हुनेछ। यसै सालमा आज हामीले वरिष्ठ नाट्यकर्मी आसन्त शर्माज्यूलाई निम्ता छौँ। शर्मा सर, यहाँलाई स्वागत छ।
धन्यवाद प्रवीण सर, आइटिभी र इन्डिजिनियस टिभीलाई चाहिँ अब यसरी मलाई चाहिँ अर्को पटक पनि निम्त्याएर के बोल्ने चाहिँ अब प्लेटफर्म दिनुभएको छ। Thank you.
Asanta sir, तपाईँले लामो समयसम्म अभिनय गर्नुभयो, अभिनय सिकाउनुहुन्छ होइन?
हजुर हजुर
तर त्यो अभिनयमा तपाईँहरूले चाहिँ इमोसन्सहरू चाहिँ निकाल्नुहुन्छ नि होइन?
हजुर।
के के गर्नुहुन्छ होइन? अब यो इमोसन्स भनेको चाहिँ के हो बताइदिनुहोस् हामीलाई।
इमोसनलाई चाहिँ अब तपाईँले चाहिँ कसरी बुझ्नुहोस् भनेदेखि यो चाहिँ मान्छेको मनभित्र चलिरहेको चाहिँ भाव हो एक खालको। त्यो भावले के गर्छ भनेदेखि तपाईँको शारीरिक बनावटलाई पनि के गर्छ, प्रभाव पार्छ। यदि तपाईँ रिसाइरहनु भएको छ भनेदेखि तपाईँका अरू अरू रिस उठ्दाखेरि आँखा साखा होला अथवा कन्सिरी ठाडो भएको होला अथवा ब्लडको सर्कुलेसन अलिकति बढिरहेको होला, हाँस्दा अब तपाईँको अरू केही मसल्सहरू तपाईँको चाहिँ चलिरहेको होला। यो शरीरलाई प्रभाव पार्ने खालको रसायन उत्पादन हुँदै तपाईँले सोच्दाखेरिको जुन भाव तपाईँभित्र सिर्जना हुन्छ त्यसलाई चाहिँ हामी इमोसन भन्छौँ। इमोसन चाहिँ खास त्यही नै हो। यो तपाईँले सोचेको कुराको चाहिँ रिजल्ट हो।
अनि यो चाहिँ कसरी निकाल्ने,
अभिनयमा कि चरित्रको रूपमा चाहिँ तपाईँले भन्नु खोज्नु कसरी निकाल्ने भन्ने कुरा हुन्छ।
कसरी निकाल्ने? हजुर, चरित्र।
सबैभन्दा पहिला त तपाईँले इमोसन्सहरूलाई बुझ्नु पर्यो, कति खालका इमोसन्सहरू छन् भनेर। इमोसन्सहरूलाई चाहिँ मैले भरतको नाट्यशास्त्र पूर्ण रूपमा पढाएको छैन, अलिअलि अब कनिकुथी थोरै बहुत के भन्छ अध्ययन गर्दाखेरि त्यहाँ चाहिँ रसहरूको वर्गीकरणभित्र चाहिँ राखिएको छ। 9वटा रसहरू चाहिँ छन्। नवरस भन्ने एउटा सिद्धान्तै छ। हास्य, करुण, वीर, रौद्र, श्रृङ्गार, अद्भुत, भयानक, विभत्स र शान्त। यो 9वटा रसहरू छन्। रसहरूभित्र चाहिँ स्थायी भावहरू छन्, त्यसपछि विभावहरू छन्, सञ्चारी भावहरू हुन्छन्, त्यहीभित्र पनि विचारी भावहरू छन्। अब त्यो विस्तृत रूपमा छ, जसलाई हामीले पूर्ण रूपमा चाहिँ अब अध्ययन गरिसकेका छैनौँ र सम्भवतः नेपालमा त्यसलाई चाहिँ ल यस्तो यस्तो हो भनेर भन्न सक्ने मान्छे पनि छैनन्। म आफैले पनि त्यो पढिसकेको चाहिँ छैन। सङ्गीत पढ्ने बेलामा पनि अब त्यो कुरा चाहिँ भएको थियो होइन, सङ्गीतमा चाहिँ कसरी अब नवरसहरूको भावहरूलाई चाहिँ इन्जेक्ट गर्ने भनेर। अभिनयमा त झन् पढ्नै पाइएन होइन, त्यो अहिलेको समयमा चाहिँ प्रसङ्गभन्दा अलि परको कुरा रह्यो भन्ने चाहिँ ठम्माइ रह्यो जसले सिकाउनु भयो। तर मलाई चाहिँ अलि पछिल्लो समय हेर्दाखेरि ए अँ त्यो पनि एउटा एकदमै उपयुक्त माध्यम हो जसले इमोसन्सहरूलाई चाहिँ के गर्छ, जेनेरेट गर्न, निकाल्नलाई चाहिँ अभिनेतालाई मद्दत गर्छ भन्ने चाहिँ अहिलेको मेरो बुझाइ छ। र त्यसलाई चाहिँ शुद्ध रूपमा चाहिँ राम्ररी चाहिँ के प्रष्ट रूपमा चाहिँ बुझाइदिनु पर्यो। अब त्यो प्रष्ट रूपमा बुझाउने अब चाहिँ अब त्यो ज्ञाताको अभाव भएको हुँदाखेरि हामी चाहिँ अब अल्मलिन सक्छौँ। त्यसपछि अब के गर्ने त भनेपछि अब आफ्नो अन्तर्मन, आफ्नो विवेक, आफ्नो चाहिँ त्यो भनौँ न आफ्नो चेतनाको स्तर, त्यसले चाहिँ मान्छेहरूलाई चाहिँ के गर्दो रहेछ भनेदेखि प्रेरित गर्दो रहेछ क्या, तिमी यसरी चाहिँ निकाल इमोसन भनेर। अब म प्रायः चाहिँ त्यही नै अब अग्रजहरूले भनेको कुराहरू पनि भइहाल्यो, अलिअलि जानेको कुरा त्यो भयो। त्यसपछि अनि के भन्छ आफ्नो अन्तर्मन, इन्ट्युसन, विवेकले भनेका कुराहरू भए, त्यसको आधारमा चाहिँ इमोसनलाई चाहिँ अब जेनेरेट गर्न चाहिँ प्रयास गर्छु। तपाईँको प्रश्न के थियो भनेदेखि कसरी निकाल्ने, कसरी निकाल्ने भन्दाखेरि सबभन्दा पहिला चाहिँ अब यो चाहिँ फेरि मैले चाहिँ स्टुडियो 7 भन्ने एउटा चाहिँ थिएटर छ, वज्र होटलमा छ, त्यो चाहिँ नागा थिएटर भन्ने छ। त्यहाँ इङ्ग्लिस ड्रामा हुन्छ। 40-45 वर्षदेखि चाहिँ एकजना लेडिज हुनुहुन्थ्यो, उहाँले गरिरहनु भएको थियो। अहिले गर्नुभएको छ कि गर्नुभएको छैन। मैले 5 वर्ष त्यहाँनिर चाहिँ अभिनय गरेँ। अनि उहाँको एउटा चाहिँ ऊ सिद्धान्त प्रतिपादन गर्नुभएको थियो कि इमोसन्सहरूको बारेमा। सबिने लेमेन भन्ने उहाँको चाहिँ नाम हो। उहाँसँगै काम गर्ने अर्को एकजना लुडमिला हङ्गरबर भन्ने हुनुहुन्थ्यो, जर्मन हुनुहुन्छ उहाँहरू। अनि बर्लिन स्कुलिङमा, उहाँहरूको स्कुलिङमा चाहिँ इमोसनहरूलाई चाहिँ प्राइम इमोसन भनेर 7वटा इमोसनलाई क्लासिक इमोसन अन्तर्गत राख्नु भएको छ, जुन चाहिँ मान्छे जन्मिँदै त्यो इमोसनलाई आफ्नो शरीरसँग, यदि शरीर विकृत छैन भने त्यो शरीरसँगै लिएर आएको हुन्छ र पछि त्यो इमोसन अरू केही नगरे भने पनि त्यो चाहिँ रहन्छ भनेर 7वटा क्लासिक इमोसनलाई भन्नुभएको थियो। अनि यो 7वटा क्लासिक इमोसन्स अन्तर्गत अब 7 continent, 7 days, 7 oceans अनि 7 के भनेदेखि क्लासिक इमोसन्स भन्ने हिसाबले चाहिँ 7 स्टार्स भनौँ न, त्यो उहाँहरूले चाहिँ अब त्यसरी सिकाउनु भएको थियो। अब त्यो पहिला त्यो इमोसन बुझौँ के हो त। मान्छेले जन्मिँदै लिएर आउने आफ्नो शरीर जुन चाहिँ छ, त्यो शरीर आउँदाखेरि यदि शरीर विकृत छैन भने, भनौँ उसले नदेख्ने छ भनेदेखि त विकृत भयो, देख्ने कुराहरूबाट प्राप्त हुने इमोसन्सहरू आउँदैन। तर पूर्ण शरीर छ भनेदेखि 7वटा इमोसन चाहिँ आउँछ अरे। जसमध्ये उहाँहरूले चाहिँ वर्णन गरे अनुसार, उहाँहरूको अनुसार है, म गलत पनि हुन सक्छु, मैले भनेको कुरा पूर्ण रूपमा सत्य छ भनेर चाहिँ त्यसलाई ऊ चाहिँ मान्नु जरुरी छैन। एउटा चाहिँ के हो भनेदेखि एङ्गर, रिस, क्रोध। त्यो सानो बच्चा होस्, ठुलो बच्चा होस्, अथवा चाहिँ केही बुझेको होस् अथवा नबुझेको होस्, जानेको होस् नजानेको होस्, रिस चाहिँ उसले लिएरै आएको हुन्छ शरीरसँग। काहीँ केही उसलाई मन नपर्ने केही कुरा भयो भने ऊ रिसाइहाल्छ। सानो कुकुरको बच्चा पनि रिसाउँछ होइन, बाख्राले पनि रिसाएर हानिदिन्छ, जन्तुहरूमा पनि हुन्छ यो चाहिँ। यो इमोसनको लागि केही गर्नै पर्दैन, उसलाई चाहिँ मन नपर्ने कुरा भयो भने ऊ रिसाउँछ है। अर्को चाहिँ कम्प्यासन। कम्प्यासन भनेको करुणा अथवा दया। रिस त भइहाल्यो, कुनै कुरा मन नपर्ने बित्तिकै मान्छे के गर्छ, रिसाइहाल्छ, भनेको पुगेन भने रिसाउँछ, अथवा आफूलाई कसैले के गरिरहेछ, जिस्काइरहेछ भने इरिटेसन हुन्छ नि, रिसाइहाल्छ। त्यो चाहिँ उसको शरीरसँग आएको भयो। अर्को चाहिँ कम्प्यासन भनेको दया। त्यो दया चाहिँ के भनेदेखि घाम लाग्यो भने ओहो मेरो शरीरलाई चाहिँ अलि शीतलमा लानुपर्छ भनेर ऊ आफैले दया गर्छ। पानी पऱ्यो भने म मेरो शरीरलाई जोगाउनुपर्छ भनेर उसले के गर्छ, जोगाउन लान्छ। त्यो भावले सँगसँगै तपाईँले बच्चाहरूलाई देख्नुभयो होला नि त, ओहो यो त मरेछ भन्छ होइन। पशु कुकुरहरूलाई पनि देख्नुभयो होला नि, बालकहरू यताउता कहीँ भयो भनेदेखि उनीहरू जोगाएर बसिरहेका हुन्छन् होइन। अब सानो फुच्चे फुच्ची बच्चाहरू जुन हुन्छन्, सरी मैले यो फुच्चा फुच्ची भन्नु हुँदैन, साना बालबालिकाहरू चाहिँ जुन हुन्छन् उनीहरूले पनि के गर्छन् भनेदेखि खान्छौ, खाऊ न, लौ न भनिरहेको हुन्छ क्या। तिनीहरूलाई सिकाउनै पर्दैन। एउटा रिस, अर्को करुणा अथवा दया, कम्प्यासन, यो जन्मजात आएको। अर्को चाहिँ तपाईँको भनेको चाहिँ भ्यानिटी। भ्यानिटी, VANITY, vanity. भ्यानिटीलाई चाहिँ अब सौन्दर्य मात्रै नभनौँ, त्यसलाई चाहिँ अभिमान पनि नभनौँ। त्यो एक खालको के हो भनेदेखि म भन्ने जुन हामी गीतामा पढ्छौँ नि, म स्वयं, अहम, अहम भन्ने कुरा म ठिक छु, म राम्रो छु, मैले गरेको मेरो हो जुन भन्ने चाहिँ छ, यो सबैमा हुन्छ, सिकाउनै पर्दैन। अनि म राम्रो छु, मैले गरेको ठिक छ, मैले गरेको मेरो हुनुपर्छ भन्ने जुन चाहिँ छ त्यो सबैमा हुन्छ। अनि त्यसको लागि उसले आफूलाई सिँगार गर्छ, आफूलाई बनाउँछ। जसले पनि अब सानसानो बच्चाहरू पनि के गर्छन्, उनीहरूले अरूहरूको देखिरहेको हुन्छन् अनि आफूलाई पनि राम्रो बनाउन लागिरहेको हुन्छन्।
केटाकेटीहरू पनि अब त्यो आफूलाई चाहिँ म हुँ भनेर फुरुक्क परेर हिँडिरहेको हुन्छन्। यो भ्यानिटी भन्ने चाहिँ सबैमा हुन्छ है। त्यसपछि रह्यो हाम्रो अर्को चाहिँ ग्रिड, लोभ। लोभ भनेको त्यो सिकाउनै पर्दैन, जन्तुमा पनि हुन्छ, मान्छेमा पनि हुन्छ। जन्तुले यहाँ खाइरहेछ, उता देख्यो भने अर्को पनि खाम भन्ने हुन्छ, आफ्नो अरू कसैले तानेपछि फु गर्छ होइन, त्यो लोभकै परिणाम हो उसले चाहिँ। अनि त्यो खान पाए हुन्थ्यो, त्यो लाउन पाए हुन्थ्यो, त्यो पाए हुन्थ्यो, त्यो मैले लिन पाए हुन्थ्यो, त्यो मसँग भइदिएको भए हुन्थ्यो होइन, त्यो उसले लगाएको जस्तै कोट मलाई पनि भएको भए हुन्थ्यो, उसको जुत्ता जस्तो मेरो जुत्ता, यो सिकाउनै पर्दैन, त्यो सानो बच्चामा पनि हुन्छ है। अनि उसले बजाएको जस्तो खेलाउन मसँग भए पनि भइदियो हुन्थ्यो भनेर ऊ जहिले लोभी हुन्छ, खानाको लोभी हुन्छ, लाउनको लोभी हुन्छ, अनि अरू चिजहरू पाउनको लोभी जहिले भइरहेको हुन्छ। यो चाहिँ जन्मजात शरीरसँगै आएको, त्यो शरीरको आवश्यकता पनि हो। त्यसपछि एउटा पातलो रेखा छ, त्यसलाई चाहिँ अलि बुझिएन भने गाह्रो हुन्छ। अर्को भनेको चाहिँ ग्लटनी। ग्लटनी भनेको खन्चुवापन। खन्चुवापन भनेको हसुर्ने बानी के, थुपार्ने बानी, थुपार्ने भाव, जति भए पनि नपुग्ने भाव। भनौँ बच्चालाई तपाईँले खेलौना दिनुभएको छ, अर्को भए पनि उसले थुपार्छ, त्यहाँ घरमा थुप्रै छ, अर्को कुनै नयाँ देख्यो त्यो पनि चाहियो, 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 सबै कुरा चाहियो, सबै कुरा थुपार्ने भाव चाहिँ जम्मैमा हुन्छ। यो क्लासिक इमोसन अन्तर्गत आउँछ। पहिलो हाम्रो चाहिँ एङ्गर रह्यो, कम्प्यासन रह्यो, अनि ग्रिड रह्यो, ग्लटनी रह्यो। अनि अर्को भनेको चाहिँ तपाईँको चाहिँ भ्यानिटी पनि भयो। अर्को भनेको चाहिँ तपाईँको चाहिँ स्लथ, SLOATH, sloth भन्छ, त्यो अल्छीपना। त्यो अल्छी भाव चाहिँ जनावर पनि बसेर उडाइरहेको छ भने अन्त जाँदैन कि, त्यो त्यहीँ बस्छ, ऊ घोच्यो भने पनि जाँदैन कि। खाना खाएर आराम गरिरहेछ, उसको शरीरले आराम खोजिरहेछ, ऊ भइरहेको बेलामा ए बाबु यो गर्न जान तिमी लिएर जान तिमी गर भन्ने जुन चाहिँ यो अल्छीवाला इमोसन छ त्यो पनि उसको शरीरसँगै आएको हुन्छ है। छैठौँ हामीले स्लथको कुरा गऱ्यौँ। र सातौँ हो लस्ट, कामुकता, यौनिकता। त्यो यौनिकताको विषयमा पनि त्यो सम्झाउनु पर्दैन, यो शरीरकै उसमा पर्छ। भनौँ सानो बच्चाहरू त्यो सुतिरहेको छ, निदाएको छ, हामी बच्चाहरूलाई देख्छौँ होइन, बिहान उठ्ने बेलामा चाहिँ उसको इरेक्ट भएर बसिरहेको हुन्छ यौनाङ्ग, किनभनेदेखि उसको शरीरले नै त्यस्तो खालको केमिकल उसले के गरिरहेको हुन्छ, र त्यो रसायन चाहिँ सिर्जना गरिरहेको हुन्छ। अनि त्यो पुरुषमा पनि हुन्छ, महिलामा पनि हुन्छ। अनि यो लिङ्ग भिन्नताका कारणले नै गर्दाखेरि त्यो नेचुरली आएको चाहिँ हुन्छ, त्यो लस्टको भावना है, यौनिकताको भावना। सो यो चाहिँ संसारभरि जतिसुकै परिवर्तन भए पनि अथवा जतिसुकै ज्ञान भए पनि वा ज्ञानै नभए पनि यो भाव चाहिँ शरीरसँग आएको हुनाले चाहिँ यसलाई चाहिँ क्लासिक इमोसन भन्छन् भनेर उहाँले चाहिँ हामीलाई पढाउनु भएको थियो।
तर नाटकमा त यो निकाल्ने कुरो भएन, मैले नाटकको चाहिँ कुरा गरेको छु, कसरी निकाल्ने भन्दैछु।
सो जब यो यो इमोसन यसरी आउने रहेछन्, यो शरीरसँग जोडिएको रहेछ भनेर चाहिँ तपाईँहरूले चाहिँ याद गर्नुहुन्छ, त्यसपछि यिनैको आधारमा अरू इमोसन्सहरू चाहिँ के हुन्छन्, जेनेरेट हुन्छन्, अरू इमोसन्सहरू आउँछन्। तपाईँलाई मानौँ लस्ट तपाईँले बुझ्नु भएको छ भनेदेखि तपाईँले श्रृङ्गार रसको जुनसुकै उसमा बोल्दाखेरि अलिकता लस्ट राखिदिनु भयो भने त्यो श्रृङ्गारिक हुन्छ। तपाईँले म भन्ने कुरा राखिदिनु भनेदेखि त्यो अभिमानमा पनि जान्छ, घमण्डमा पनि जान्छ, लेभल कति हो अरू कुराहरूमा पनि जान्छ। सो पहिला चाहिँ एउटा अभिनेतालाई चाहिँ चाहे त्यो महिला अभिनेता होस् चाहे पुरुष अभिनेता होस्, उसले चाहिँ यो सातवटा चाहिँ भनौँ क्लासिक भन्नाले उहिलेदेखि चल्दै आएको यो चाहिँ शास्त्रीय भावलाई चाहिँ उहाँहरूले चाहिँ बुझ्नु पर्यो। अब हाम्रो शास्त्रीय भावमा चाहिँ के भनेदेखि नवरस भनेर वर्णित नै छ, त्यसलाई बुझ्नु पर्यो।
त्यो बुझिसकेपछि उहाँहरूले चाहिँ के गर्न जान्नु पर्यो, जज गर्न जान्नु पर्यो के। जज गर्न जान्नुभएको खण्डमा उहाँहरूले के गर्न सक्नुहुन्छ, इमोसन निकाल्न सक्नुहुन्छ। इमोसन निकाल्ने बेलामा धेरै अभिनेताहरूको मैले देखेको छु, अभिनेता मात्रै नभएर अभिनेताका गुरुहरू पनि के भनेदेखि इमोसन्स उहाँहरूको नेचुरल आउँदैन। उहाँहरू के गर्न लाग्नुहुन्छ भनेदेखि प्रिटेन्ड गर्न लाग्नुहुन्छ, दर्शाउन थाल्नुहुन्छ कि म यस्तो इमोसनमा छु भनेर, यस्तो इमोसनमा छु, मैले यस्तो इमोसन देखाइरहेको छु, म यस्तो भएको छ अथवा म यो छु भनेर चाहिँ उहाँहरूले दर्शाउन थाल्नुहुन्छ। यदि इमोसन तपाईँले निकाल्न चाहनुहुन्छ भने सबैभन्दा पहिला दर्शाउने कामलाई चाहिँ के गर्नुपर्छ भने रोक्नुपर्छ। त्यो नदर्शाएर तपाईँले चाहिँ जे हो त्यसलाई चाहिँ बिलिभ गर्नुपर्छ। इमोसन निकाल्ने प्रोसेसहरू धेरै छन् प्रवीण सर। अब के भनेदेखि तपाईँको त्यो केसँग पनि जोडिन्छ भनेदेखि धेरै मान्छेहरूले चाहिँ त्यो शरीर चलाउनु र अनि दिमाग चलाउनु अथवा चाहिँ जब विश्लेषण गर्नु मात्रै इमोसन निकाल्ने हो भनेर चाहिँ उहाँहरूले चाहिँ सोच्नुहुन्छ। तर उपयुक्त रूपमा बोल्न जान्नु र यो बोल्दाखेरि तपाईँले भोइस एन्ड स्पिचको क्लास लिनु भएको छ भने तपाईँले एप्रोप्रिएटली त्यसलाई चाहिँ युटिलाइज गर्नुभयो भने पनि इमोसन जेनेरेट हुन्छ। त्यसको लागि चाहिँ के भनेदेखि तपाईँले त्यो कक्षा त लिनु पर्यो है। अब मानव तपाईँले ऊ फिल्महरू हेर्नु भएको छ, एनिमेसन फिल्महरू हेर्नु भएको छ? No I don't want भन्दाखेरि उनीहरूको यो मुख के हुन्छ, यसरी नै चलेर हुन्छ क्या। भयो म डराएँ भन्न छ, अब उसको ए डराएँ भनेर चल्दैन, बाबा डराएँ भन्यो भन्दाखेरि त्यो इमोसन आउँदैन। किनभनेदेखि त्यो इमोसन आउनलाई पनि शारीरिक प्रक्रिया पनि के हो त उसको चाहिँ त्यसरी नै चल्छ हो। त्यसको लागि उसले चाहिँ के पनि जान्नु पर्यो भनेदेखि कसरी उच्चारण गर्ने, कसरी बोल्ने होइन, कसरी आवाजमा सन्तुलन ल्याउने र कसरी आवाजलाई भनौँ न नियन्त्रणमा राख्ने, अनि त्यो सबै कुराहरूलाई उसले चाहिँ बुझेको हुनु पर्यो। यो चाहिँ ट्रेन्ड एक्टरको लागि। अब अभिनय नै गरेको छैन, जानेकै छैन, केही पनि गरेको छैन भनेदेखि तपाईँलाई त्यो रुँदाखेरि कस्तो हुन्छ, तपाईँ रुनुहोस् न, साँच्चीकै रुनुहोस् भनेर चाहिँ भन्ने हो, तपाईँ साँच्चीकै हाँस्नुहोस् न भनेर भन्ने हो होइन, तपाईँ साँच्चीकै जेलस हुनु न भन्ने हो। तर यहाँनिर एकदमै ठुलो चुनौती छ। एकपटक हामी बधशाला भन्ने फिल्मको सुटिङमा चाहिँ चितवन गएका थियौँ। अनि त्यो वनरक्षकहरूबाट पीडित एकजना महिला र अनि एकजना के भनेदेखि वन्यजन्तुबाट पीडित एकजना महिला हुनुहुन्थ्यो। आफ्नो दुखेसो पोख्ने त हो नि भनेर उहाँहरूले चाहिँ पोख्न लगाउनु भयो हाम्रो चाहिँ डिरेक्टर साहेबले पनि। अनि उहाँ चाहिँ के गर्नुभएको छ भने उहाँलाई जे दुःख थियो त्यही नै पोख्नुभयो। पोख्दा पोख्दा उहाँ चाहिँ भावनामा नियन्त्रण गर्न त सक्नु भएन, उहाँले चाहिँ 1.5 घन्टासम्म रोइदिनु भयो। हामीलाई चाहिएको लगभग 7 सेकेन्डको फुटेज थियो। 7 सेकेन्डको फुटेज उहाँ 1.5 घन्टासम्म रोइरहनु भएको छ, अब कराइरहनु भएको छ। उहाँ चाहिँ आफ्नो जे हो त्यही नै भनिदिनु भयो, गर्न जानुभयो। अनि त्यहाँनिर चाहिँ गाह्रो भयो। अर्को चाहिँ रिसाउनु पर्ने थियो, अब त्यो रिसाएको रिसाइ गरिदिनु भयो। अनि उहाँले खतरा गर्नुभयो भन्नुभयो डिरेक्टर साहेबले। अनि मैले चाहिँ उहाँलाई के भनेको थिएँ भनेदेखि तपाईँको यो फुटेज बस्दै बस्दैन फिल्ममा, किनभनेदेखि त्यो भनौँ न एकपछि अर्को हुने गरी आउने गरेर बस्नलाई त्यहाँ एडिटरले त्यहाँ काट्नुपर्ने हुन्छ। अनि त्यो इमोसनको क्रम भङ्ग हुने बित्तिकै त गयो। एक्टरले त के हो भनेदेखि कति सेकेन्डको कति बेलासम्म चाहिँ इमोसन चाहिने त्यो ल्याएर त्यो सेकेन्डपछि उसले छोड्नु पऱ्यो, अर्को इमोसनको उसले जर्नी गर्नु पऱ्यो। हो, यो जर्नी गर्नको लागि उसले बारम्बार अगाडि एकजना चाहिँ मेन्टर, अगाडि एकजना टिचर राखेर मेरो भयो कि भएन, म यसमा छु, गएँ कि गएन भनेर पहिला उसले अनुभूत गर्नु पऱ्यो क्या। अनि उसले अनुभूत गरिसकेपछि ए मेरो इमोसनलाई मैले यसरी निकाल्न सक्छु भनेपछि अनि उसले निकाल्न सक्छ। अन्यथा त्यो उयो भनौँ न त्यो तपाईँलाई जे लागेको छ त्यही गर्नुहोस् न भनेर भन्ने हो, जुन चाहिँ गलत अभ्यास हो है। अनि त्यो तिनीहरूले चाहिँ त्यतिखेर निकाल्यो भने पनि त्यो उसमा चाहिएको बेलामा, स्टेजमा चाहिएको बेलामा निकाल्न सक्दैन होइन, अनि काम लाग्दैन।
सक्दैन, भनेपछि काम लागेन।
धेरैभन्दा धेरै अभिनेता भनेको ए डायलग बोल्ने त हो नि, त्यहाँनिर गर्ने त हो नि भन्ने हुन्छन्। उनीहरूलाई लिएर आएर ल गर्नुहोस् न यार, तपाईँ यसो अलिकति राम्रो गर्नुहोस् त भनेर बाहिर उसले गरिरहन्छ, त्यहाँ आउने बित्तिकै अब त्यो उसको के हुन्छ, उसको दिमागलाई धेरै कुराहरूले चाहिँ हाल्न थालिदिइहाल्छ अनि उसले बिर्सिन्छ। इमोसन पनि यस्तो चिज हो प्रवीण सर, तपाईँले चाहेको बेलामा निकाल्ने, चाहेको बेलामा बन्द गर्ने गरेर चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, अभ्यास गर्नुपर्ने हुन्छ क्या।
त्यो चाहिँ कसरी गर्ने? चाहेको बेलामा चाहिने, चाहेको बेला बन्द गर्ने चाहिँ
ओके, एक्टरको एउटा टर्म छ स्विच अफ स्विच अन भन्ने चाहिँ एक्टरहरूलाई चाहिँ हामी पढाउने बेलामा भन्छौँ। भर्खरै यहाँ यतातिर फर्किरहेको छु भने अब एकदम उ छ, यता आउँदाखेरि रिसाएको आउनु पऱ्यो, यतापट्टि आउनु पऱ्यो होइन। त्यो पहिला त उसले चाहिँ आफ्नो बडी कसरी फङ्सन गर्ने भन्ने चाहिँ बुझ्नु पऱ्यो है, बडीले कसरी काम गर्छ भनेर बुझ्नु पऱ्यो। बुझेको छ भने तिम्रो बडीले यसरी गर्छ, यसरी निकाल न भन्न सकिन्छ। अनि बुझेको छैन भने चाहिँ अलिकति गाह्रो हुन्छ, उसलाई बुझाउनु पर्ने हुन्छ। अनि इमोसन, धेरै अभिनेताहरू चाहिँ इमोसन चाहिँ कसरी निकाल्ने होला, के गर्ने होला भनेर चाहिँ अलमल्ल पर्नुहुन्छ। अनि त्यो अलमल्लमा पर्नुभन्दा अगाडि कम्तीमा मेरो बडीलाई मैले कसरी अलिकति के गर्ने, अलिकति मिलाउने र मेरो बोल्ने र यताउता के के गरेर मिलाउने भनेर जान्नुभयो भने इमोसनलाई त्यति गाह्रो चाहिँ छैन।
जान्ने भन्ने कुरा त कसरी जान्ने भन्ने कुरा हुन्छ, कति हदसम्म होला नि त त्यसको जान्नुको पनि, अथवा त्यसको पनि त एउटा ग्राफ होला नि त, होइन?
त्यसको लागि चाहिँ के भनेदेखि म अस्कर कलेजमा पढाउने भनेको यही अभिनय 2 महिना 3 महिनासम्म उनीहरूलाई चाहिँ मेरो स्पेसल क्लास हुन्छ त्यहाँनिर होइन। अनि उनीहरूलाई हरेक दिन अब यसरी यसरी भनेर चाहिँ भन्नुपर्ने हुन्छ, 2 घन्टा 3 घन्टाको क्लास हुन्छ त्यहाँनिर चाहिँ, अनि गराइरहेको हुन्छु होइन। त्यो बुझ्नलाई चाहिँ टाइम लाग्छ। त्यो बुझ्नु मैले त्यो क्लासिक इमोसनको कुराहरू मैले त्यहाँ गरेको छैन फेरि, किनभनेदेखि अरू विषयमा पढाइरहेको हुन्छु नि त। सबैभन्दा पहिला चाहिँ तपाईँले यो आफ्नो 7वटा शारीरिक भाव जुन बिना कुनै आउँछ त्यसलाई चाहिँ बुझ्ने, बुझ्नुभयो नि तपाईँले अहिलेको 7वटा इमोसन
7वटा सेभेन स्टार
होइन, त्यो बुझ्नुभयो। मलाई रिस उठ्छ, रिस उठ्छ, रिस उठ्ने बेलामा के हुन्छ तपाईँको शरीरमा, के हुन्छ?
व्यक्तिअनुसार फरक फरक के अरे हुन्छ,
फरक हुनसक्छ। कोहीको कन्सरीका रौँ ठाडा हुन सक्छन्, जस्तै लेख्छ नि मेरा कन्सरीका रौँ ठाडा भएको बेलामा नआइज है भन्ने चाहिँ लेखेका पनि छन् साहित्यकारहरूले। कोहीको अब रगत उम्लिन सक्छ,
कोही कोही रुन्छ होइन,
रुन्छ, रुँदाखेरि पनि रिस उठ्दा रुने भनेको चाहिँ त्यो के भनेदेखि मैले सक्दिनँ भने हारेर रुनु हो, रिसले होइन।
कोही कोही रुन्छ, कोही कोही चिच्याउँछ,
कोही चिच्याउन सक्छन् होइन, कोही चाहिँ अब त्यो बडाङ बुडुङ लात्ताले हान्दै हिँड्न सक्छ होइन। तपाईँलाई आफूलाई के हुन्छ भन्ने कुरा चाहिँ सबभन्दा पहिला तपाईँले चाहिँ बुझ्नु पर्यो। अनि जुन एक्टरले जे बुझेको छ त्यही अनुसारले चाहिँ अब त्यो इमोसन चाहिँ निकाल भन्ने हो क्या। अनि कुनै एउटा डिरेक्टरले काम गरिरहेछ एउटा अभिनेतासँग भनेदेखि त्यो डाइरेक्टरलाई आफूलाई मलाई चाहिँ के हुन्छ भन्ने पनि उसलाई पनि थाहा हुनु पर्यो। ए रिस उठ्दा जे हुन्छ त्यही गर न यार भनेको छ, कुर्सीमा बसेको छ, अब अर्थ के भने होइन भनेदेखि उसले त्यो इमोसन भएन।
त्यो पनि भएन। भनेपछि कुनै पनि यो गर भन्नुको लागि चाहिँ पहिला आफू जान्नुपर्छ।
पहिला आफूलाई थाहा हुनु पऱ्यो कि मेरो शरीरमा के हुन्छ, मलाई आनन्द आउँदा के हुन्छ, अनि त्यसपछि अनि कुरा गर्ने हो क्या। मलाई त यार आनन्द आउँदाखेरि यस्तो यस्तो हुन्छ, तिमीलाई के हुन्छ होइन, मलाई रिस उठ्दाखेरि यस्तो हुन्छ, तिमीलाई के हुन्छ, म जेलस हुँदाखेरि यस्तो हुन्छ, तिमीलाई के हुन्छ। इमोसन जेनेरेट गर्ने प्रोसेस चाहिँ त्यो हो है। अनि त्यसको लागि अब त्यो उसलाई चाहिँ त्यो उसले दिमागले फेरि निकाल्न सक्छ है एक्टरले, अनि त्यो बडीले निकाल्न नसक्नु के हो भनेदेखि उसको भोइस स्पिचको चाहिँ अब त्यो प्र्याक्टिस नहुनु, उसको त्यो उहरूको डायलगमा निकाल्नु पर्ने हुन्छन्, कति हुन्छन् मान्छेले दिइरहेको हुन्छन्। त्यो डायलगमा निकाल्न पनि सबैभन्दा पहिला चाहिँ यदि इमोसन तपाईँ निर्देशक भएर निकाल्न चाहनुहुन्छ भने तपाईँ चाहिँ के गर्नु पर्यो भनेदेखि तपाईँको अभिनेताले त्यो डायलगलाई कण्ठस्थ गरेको हुनु पर्यो र उसले डायलग अथवा चाहिँ मोनोलग अथवा सलिलकी उसले चाहिँ डेलिभर गर्ने बेलामा एक्युरेटली चाहिँ आउनु पर्यो। मैले हिजो कुनै एउटा नाटक हेरिरहेको थिएँ, एउटा बहिनीको डिक्सन पुगिरहेको थिएन क्या, पूर्वेली नि थियो नि हो, तर उसको पूर्वेली भइरहेको थिएन। के भनेदेखि पूर्वेली डिक्सन नै उसले कसरी ल्याउने भन्ने उसलाई थाहा थिएन।
त्यो डाइरेक्टरलाई थाहा नभयो कि कलाकारलाई थाहा नभएको?
कलाकारलाई पनि थाहा भएन, डाइरेक्टरले पनि त्यो भन्न जानेन।
दोष कसको हुन्छ अब?
त्यो दोष डाइरेक्टरको बढी हुन्छ। के भनेदेखि ओभरअल डाइरेक्टरले चाहिँ नि हो त्यो गराउने भन्ने कुरा चाहिँ।
यसको मतलब भनेको सही ठाउँमा सही चिज ल्याउनु पर्यो भन्ने तपाईँको होइन भावमा,
अनि त्यो इमोसन ल्याउनलाई पनि सबभन्दा पहिला चाहिँ उसले उच्चारण गर्ने अक्षरहरू, शब्दहरूलाई चाहिँ उसले चाहिँ के गरेको हुनु पर्यो, पूर्ण रूपमा चाहिँ कण्ठस्थ हुनु पर्यो।
अभ्यस्त हुनु।
तपाईँले भन्न चाहनुहुन्छ ओम सेना भवतु, ल तपाईँ कन्फ्युजमा भन्रे ओम सेना भवतु भन्न त जान्नु पऱ्यो नि त, कन्फ्युज हुन त पछिको कुरा हो। तर ओम, तर डायलग निकाल्नलाई चाहिँ ओम ओम के अरे भन्न थाल्यो भने त गयो,
भनेपछि संवाद पनि जानिसकेपछि मात्रै त्यसपछि के गर्ने भन्ने कुरा इमोसन चाहिँ अर्को पाटोमा रहने हो।
अर्को पार्टमा आउँछ। संवाद उसलाई कण्ठस्थ हुनु पऱ्यो, उसको जिब्रोले, उसको ओठले, उसको दाँतको उसले, उसको गलाले उसलाई चाहिँ के गर्नु पऱ्यो, पूर्ण रूपमा चाहिँ उच्चारण गरेर चाहिँ संवाद, फेरि इमोसन रहित संवाद डेलिभर गर्न जान्नु पऱ्यो क्या। कोही कोही मान्छेहरू त सुरुमै एउटा इमोसन हालेर चाहिँ अनि आइदिरहेको हुन्छन्, अनि त्यसैमा अड्किया छ अड्किया छ, अलिकति चेन्ज गर्न भनेपछि उनीहरू चेन्ज गर्नै सक्दैनन्।
Chapter close.
अनि
अनि यसको नि इमोसनको जुन ग्राफ हुन्छ नि होइन, ग्राफ चाहिँ कसरी सिर्जना गर्ने?
अब त्यो इमोसनको ग्राफ सिर्जना गर्नलाई चाहिँ के हो भनेदेखि सबभन्दा पहिला चाहिँ चरित्रको ग्राफ बनाउनु पऱ्यो,
चरित्रको ग्राफबाट चाहिँ यसमा आउने भयो।
बल्ल इमोसनको ग्राफमा आउने हो। क्यारेक्टरको ग्राफ बनाउँदाखेरि उसको पहिला के भएको थियो, पछि के भयो, त्यसपछि के हुन्छ, अन्तिममा के हुन्छ, सबै थाहा हुनु पऱ्यो। त्यसपछि बल्ल चाहिँ बनाउने हो। अब इमोसनली तिमी रोइदेऊ न, तिमी हाँस्देऊ न भन्ने हुन्थ्यो, ल अलिकता हाँस भन्ने तपाईँले अब त्यो कतै ट्रोलहरू बनेको देख्नुभयो होला कि ल अलिकता हाँस हो, अलिकता यता फर्क, अब मुसुक्क मुस्कुराऊ, अब फेरि रुन थाल भनेर चाहिँ त्यो डाइरेक्टरले चाहिँ के भनेदेखि यताबाट चाहिँ आउँछ कि भनेर चाहिँ भनेको, र उतापट्टि अर्को चाहिँ कालो बाख्राले चाहिँ भएको एउटा भिडियो भाइरल छ क्या, त्यो चाहिँ त्यस्तो पनि हुन्छ। त्यही भएर इमोसन कसरी निकाल्ने भन्ने कुरामा चाहिँ सबभन्दा पहिला के भनेदेखि जसले निर्देश दिइरहेको छ उसलाई नै सबभन्दा पहिला थाहा हुनु पर्यो कि ए यस्तो बेलामा मलाई के हुन्छ, मेरो शारीरिक क्रिया प्रतिक्रियाहरू के हुन्छन् त्यो भनेर अनि उनीहरूलाई चाहिँ के गर्ने भनेदेखि ल तिमीहरू यो अनुसारले चाहिँ गर त भनेर भन्ने हो। म प्रायः चाहिँ त्यसरी नै गर्छु। अनि
अनि जस्तै नि यो मेरो इमोसन चाहिँ ठिक छ छैन भनेर चाहिँ सबै कुरा त भन्दैन होइन, त आफूले चाहिँ कसरी थाहा पाउने म मेरो ग्राफ ठिक छ कि छैन भनेर चाहिँ कसरी थाहा पाउने?
एक्टरले कि डाइरेक्टर?
एक्टरले चाहिँ, डाइरेक्टरले त उसले हेरेर थाहा पाउँछ, किनभने एक्टरले चाहिँ एउटा भावमा हिँडेको हुन्छ, मेरो भाव चाहिँ ठिक छ कि छैन भनेर कसरी थाहा पाउने उसले चाहिँ?
खास एक्टरले थाहा पाउने पनि होइन,
थाहा पाउने होइन। तर एक्टरले गर्दाखेरि त उसलाई त म कहाँ छु भन्ने त उसले त थाहा पाउनु पऱ्यो नि त, नत्र त गएको गएकै हुन्छ या त स्टोप भएको भएकै हुन्छ।
एक्टरले के भन्ने अब त्यो चाहिँ के भनेदेखि एक्टर चाहिँ पहिला चाहिँ के भनेदेखि त्यो भावहरू उसले चाहिँ सातवटा क्लासिक इमोसन बुझ्यो र उसले आफ्नो इमोसनल कुराहरूलाई बुझ्यो र उसले बारम्बार के गर्ने भने त्यसलाई लिने छोड्ने लिने छोड्ने लिने छोड्ने चाहिँ उसले अभ्यास गर्नु पर्यो है। त्यसमा switch off switch on switch off switch on भइरहनु पर्यो। त्यो नभएर म स्टेजमै गएर देखाइदिन्छु, म त्यतिखेर नै गएर बनाइदिन्छु भन्ने धेरै हुन्छन्। मेरो एउटा एकदमै प्रोफेसनल नाटक कस्तो नमजाले बिग्रिएको छ मलाई याद छ। नाटक म पुरा इमोसनमा प्र्याक्टिस गरिरहेको छु। आफ्नो को एक्टरलाई चाहिँ दुईजना मात्रै थियौँ, डुएट सोलो पर्फर्मेन्स भनेर हालेको थियौँ। ल गर्नुहोस् त भने अनि म गरिहाल्छु भन्नु, उहाँले गर्नुभयो, सधैँ आउनुभयो, डायलग याद गर्नुभयो, यताउता गर्नुभयो, तपाईँको कन्डिसन यो हो यो हो भन्दा पनि उहाँले चाहिँ हुन्छ भन्नुभयो। अनि नाचघरमा चाहिँ थियो, अनि म उसमा चाहिँ गएर चाहिँ अब यसो गर्न आँटेँ, के छ तिम्रो भन्दाखेरि अल अफ सडन उहाँ ब्रस्ट हुनुभयो क्या, किन आएको यहाँबाट जा। जुन इमोसनमा उहाँले भन्नुपर्ने त्यो रिसो भनेपछि रिसको चरम लेभलमा पुगेर चाहिँ उहाँ चाहिँ अब गर्न थाल्नुभयो, घरि यता छटपटाउने घरि उता छटपटाउने गर्न थाल्नुभयो। अनि म त्यहाँबाट चाहिँ सर यतातिर आएँ। त्यसपछि अर्को सिनमा फेरि चाहिँ जानु लागेको, फेरि त्यस्तै भयो, उहाँले ओभर यति गरिदिनु भयो होइन इमोसनलाई चाहिँ। अनि मलाई के रियलाइज भयो भनेदेखि उहाँ चाहिँ सिक हुनुभएछ, इमोसनली सिक भन्छौँ कि धेरै हाम्रोमा अहिले एउटा चाहिँ टर्मिनोलोजी युज गरेर हुन्छन् हाम्रो साथीभाइहरूले, यार म त्यो क्यारेक्टरमा छिरेको, म त्यो निस्किनै गाह्रो भइरहेछ। त्यो भनेको इमोसनली सिक हुनु, इमोसनली सिक हुनुभएछ, मेरो प्ले त डुब्यो।
अब आसन सर, हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँको महत्त्वपूर्ण कुरा यसैको इमोसनल सुन्छौँ अनि हामी छुट्छौँ।
ओके, इमोसन निकाल्न चाहिँ साँच्चीकै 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 भन्नलाई त्यति गाह्रो छैन प्रवीण सर है। सबैभन्दा ठुलो कुरा के छ भनेदेखि एउटा एक्टरले आफ्नो चरित्रप्रतिको बुझाइ सिर्जना गर्नु पर्यो। निर्देशकको जुन न्यारेसन छ, न्यारेसनको जुन स्टाइल छ त्यसलाई बुझ्नु पर्यो। त्यसपछि उसले आफ्नो चाहिँ चरित्रको जुन ग्राफहरू छ त्यो बुझ्नु पर्यो। तपाईँले इमोसनको भन्ने बित्तिकै मलाई चाहिँ म बोल्नुपर्छ जस्तो लाग्यो क्या त्यहाँनिर चाहिँ। इमोसन कसरी निकाल्ने भन्ने कुरा महत्त्वपूर्ण भन्दा नि
कसरी स्टप गर्ने, अब इन गर्ने,
इमोसनलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा चाहिँ जान्नु पर्यो क्या। इमोसन त सबै सधैँ उहाँहरूको चाहिँ रिलिज भइरहेको हुन्छ त, त्यो कुरालाई चाहिँ पत्ता लगाउन जान्नु पर्यो।
कसरी कन्ट्रोल चाहिँ गर्ने,
कन्ट्रोल गर्ने त्यही त। अब जस्तै भनौँ न, म भर्खरै रिसाएँ, भर्खरै म चाहिँ ऊ हुन्छु भनेर बारम्बार त्यसलाई जुनसुकै आर्ट पनि कहाँबाट सुरु हुन्छ भने एक खालको कपीबाट सुरु हुन्छ क्या है, एक खालको इमिटेसनबाट सुरु हुन्छ। त्यसलाई चाहिँ के गर्ने भने बारम्बार अभ्यास गर्नु पर्यो। त्यो गरेको खण्डमा इमोसन चाहिँ त्यति गाह्रो होइन। गाह्रो कहाँनिर हो भनेदेखि अब मैले भनिरहेको छु कि ल मेरो प्लेमा चाहिँ तिमी चाहिँ के भनेदेखि स्वर्गबाट आएकी स्वर्गदूत हौ, स्वर्गदूतले चाहिँ के गर भनेदेखि रिसाएर देखाऊ भनेपछि त्यो उतातिर त्यो पानीपुरी पसलको चाहिँ अब एकजना महिला हुनुहुन्छ, उहाँ रिसाए जस्तो गरेर त रिसाउनु भएन। इमोसन पनि त्यहाँनिर हो त। स्वर्गबाट आएकी स्वर्गदूत जोसँग चाहिँ सबै कुराहरूको बन्धन छ, उसले चाहिँ नम्र भएर बोल्नुपर्छ, उसले चाहिँ के गरेर बोल्नुपर्छ, मान्छेहरूसँग चाहिँ रिसाउँदाखेरि उता माथि स्वर्गका देवताहरू पनि रिसाउँछन्, अनि त्यो मेन्टेन गरेर उसले रिसाउनुपर्छ, तपाईँ त्यसो नगर्नु न भनेर त्यो लेभलसम्म जानु पऱ्यो के। चरित्र बुझ्नु पऱ्यो, चरित्रको मनोदशा बुझ्नु पऱ्यो, डाइरेक्टरको त्यो इन्टरप्रिटेसन बुझ्नु पऱ्यो, होल स्क्रिप्ट बुझ्नु पऱ्यो, अनि त्यसपछि तपाईँलाई इमोसन निकाल्न एकदम सजिलो हुन्छ। यो गाह्रो कुरा चाहिँ होइन। यति भने।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँहरू चाहिँ अहिले हेर्दै हुनुहुन्थ्यो कार्यक्रम रङ्गमञ्च। यो रङ्गमञ्च कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यो कार्यक्रम सम्बन्धी कुनै सुझाव सल्लाह भए हामीलाई सम्पर्क गर्नुहोला। अहिलेलाई भने म लगायत मेरो सम्पूर्ण टिम तपाईँहरूसँग बिदा हुन चाहन्छु। नमस्ते।